सोमबार नेपाल उद्योग वाणिज्य संघले आयोजना गरेको चुनावी घोषणापत्रमा आर्थिक एजेन्डा बारेको कार्यक्रममा अध्यक्ष ओलीले निर्वाचनपछि वाम गठबन्धनको नेतृत्वमा बन्ने सरकारले देउवा सरकारको निर्णय उल्ट्याएर बुढीगण्डकी निर्माणको जिम्मा चिनिया कम्पनी गेजुवालाई नै दिने बताउनु भएको छ। यसैको सरकारले बुढीगण्डकी निर्माणको जिम्मा कुन प्रक्रियाबाट कसरी दियो त्यो मतलब नभएको भन्दै अध्यक्ष ओलीले चुनावी सरकारले जुन रूपमा विदेशीसँगको कूटनीतिलाई असर पर्ने गरी बुढीगण्डकीको सम्झौता खारेज गर्यो त्यो गैरकानुनी रहेको बताउनुभयो।
एक महिनाका लागिको सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय लगानी, अन्तर्राष्ट्रिय विश्वसनीयता आदिमा धक्का पर्छ पर्दैन समेतको वास्ता नगरिकन यसको काम चुनाव गराउने हो, बम पड्किया पड्कैछ, शान्ति सुव्यवस्था गर्नु पर्यो, त्यो कामतिर ध्यान नदिने अनि कहाँ कहाँको कसको लाइसेन्स खारिज गर्ने अनि के लिएर के पाएर कसो गरेर लाइसेन्स दिने, यो काम हो। चुनावका बिचमा लाइसेन्स दिन पाइन्छ? चुनावका बिचमा लाइसेन्स वितरण गरेको छ, चुनावका बिचमा लाइसेन्स खोसिया छ, इजाजत खोसिया छ, इजाजत दिएको छ।
सोही कार्यक्रममा पूर्व अर्थमन्त्री तथा कंग्रेस नेता रामशरण महतले बिना प्रतिस्पर्धा विवादास्पद कम्पनीलाई दिएकोले 1200 मेगावाटको जलाशययुक्त बुढीगण्डकी आयोजना खारेज भएको बताउनुभयो। उहाँले प्रतिस्पर्धाको आधारमा जुनसुकै कम्पनीलाई पनि निर्माणको जिम्मा दिए हुन्छ भन्दै बदनाम चाइनिज कम्पनीलाई दिएकोले सम्झौता खारेज गरिएको बताउनुभयो।
त्यो किनभने कम्पिटिसनको आधारमा गएको थिएन। कम्पिटिसनको आधारमा राम्रो कम्पनी आउँछन् भने तिनलाई दिनलाई कुनै पनि आपत्ति छैन।
जलाशययुक्त बुढीगण्डकी आयोजना अब लगानी बोर्ड मार्फत अगाडि बढाइने निर्णय शेरबहादुर देउवा नेतृत्वको सरकारले गरेको छ। पुष्पकमल दाहाल नेतृत्वको सरकारले चीनको गेजुवा कम्पनीलाई बुढीगण्डकी जिम्मा दिँदा स्वयं नेपाली कंग्रेस पनि दाहाल सरकारमा सामेल थियो। तर त्यस समयमा विरोध नगर्ने कंग्रेसले माओवादी केन्द्रसँगको सहकार्य टुटेपछि प्रतिशोध रूपमा यो निर्णय लिएको सर्वत्र चर्चा रहेको छ। राष्ट्रिय गौरवका आयोजनाहरूलाई राष्ट्रहितमा प्रयोग गर्ने भन्दा पनि दलीय नाफा घाटामा जोडेर निर्णय गर्ने प्रवृत्तिबाट भने कुनै दल पनि अछुतो छैनन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।